नमस्कार सबैजनालाई, हाम्रो किचनबाट फेरि एउटा नयाँ भिडियो लिएर तपाईहरुको अगाडि आएको छु। आज एमादाचीको प्रिपरेसन चलिरहेको छ। एमादाची एउटा ट्रेडिसनल भुटनिस डिस हो है। यसलाई भुटानको नेसनल डिस पनि भनिन्छ। यो एमादाचीको मिनिङ चाहिँ एमा भनेको तपाईको जोङ्खा भाषाबाट चिल्ली हो अनि दाची चाहिँ चिजलाई भनिन्छ है। यहाँ देख्न सक्नुहुन्छ एमादाचीको लागि भेजिटेबल्सहरू काटेर रेडी छ। यसमा अनियन जान्छ, गार्लिक, टमेटो जान्छ, त्यहाँदेखि चिल्ली जान्छ। चिल्ली तपाईको डुक्पा चिल्ली भन्छ हामी लोकली, यो ठुलो खालके चिल्ली हुन्छ लामो लामो। अनि यसमा मुला पनि जान्छ। यो मुला तपाईको आलुहरू चाहिँ राउन्ड सेपमा काटिन्छ है। राउन्ड सेपमा काटेर त्यहाँदेखि यसमा तेल, कराईमा तेल बसाएर तेल तातेपछि यो भेजिटेबल्सहरू सबै हालेर हल्का सटे गर्नु पर्यो। एकछिन मजाले यो सबै भेजिटेबल्सहरू सटे गरेर चाहिँ त्यहाँदेखि यसमा तपाईको पानी हालेर उमाल्नु पर्ने हुन्छ। यसरी मजाले अलिक रातो रातो हुन्जेल मजाले भुटिसकेपछि अनि यसरी पानी हालेर मजाले पानीमा उमाले यसलाई है। मजाले पानीमा उम्लिसकेपछि त्यहाँदेखि यसमा तपाईको चिज हाल्नु पर्यो अनि छुर्पी लोकल चिज पनि हाल्नु पर्यो है। त्यो चाहिँ इम्पोर्टेन्ट हो। अनि तपाई यसलाई तपाईको यो फ्लेभर एन्हान्स गर्नु लागि तपाई ब्ल्याक पेपर र अलिकति घिउ पनि हाल्नु सक्छ, क्ल्यारिफाइड बटर जुन चाहिँ भन्छ त्यो पनि अलिकति हाल्नु सक्नुहुन्छ। त्यसले चाहिँ टेस्ट एकदमै दामी दिन्छ। सिम्पल छ, रेडी पनि भइहाल्यो। हेर्नुहोस् यो एमाताची रेडी पनि भयो। यसलाई प्रायः जस्तो भुटानकै रातो चामलको भातसँग खाइन्छ, नभए अर्को नर्मल राइससँग पनि खान्छ। तर मलाई चाहिँ यो रोटीसँग पनि एकदमै मिठो लाग्छ, त म रोटीसँगै खाँदैछु है। तपाईँहरू पनि बनाएर ट्राई गर्नुहोस्, एकदमै दामी हुन्छ। सिम्पल छ, राम्रो पनि हुन्छ, फ्लेभर दामी हुन्छ यसको।